नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, हिन्दू धर्म र अन्य धर्म अब एउटा द्वन्द्व देखिन थाल्यो भनेर धार्मिक द्वन्द्वको खतरा सङ्केत अब गर्न थालिएको छ। हिजो किराँतहरूले धरानमा गोरु काटेर खाए भनेर चर्चा चल्यो, हल्ला चल्यो, सेलाएर गयो। हिन्दू मुस्लिमको त्यस्तै खालको समस्या फेरि देखिन थालेको छ तराईमा। त्यसलाई पनि बिस्तारै शमन गर्ने कोसिस भइराखेको छ। तर राजनीतिक वृत्तबाट पनि अब चिन्ता व्यक्त गर्न थालिएको छ कि यो साह्रै नसुहाउने नहुने काम भयो भनेर। तर जब भारतमा चुनाव नजिक आइराखेको छ र नेपालमा 84 84 84 भनेर चर्चाहरू भइराखेको छ, यो दुवै सन्दर्भमा हिन्दू धर्म अथवा धर्मलाई एउटा राजनीतिको प्रमुख विषय मसला बनाउन थालिएको छ। यो विषयले कुन तहसम्मको सङ्कट निम्ताउने हो वा यो विषय समन भएर जाने हो यसै भन्ने स्थिति छैन। तर अहिले बिस्तारै विषय चाहिँ गिजोलिँदैछ। धर्मान्तरण भयो, यो हुनु हुँदैन, कानुनले नै बन्देज गरेको विषय छ। धर्मान्तरण गर्नेहरूलाई कालो मोसो लगाइएको यो दृश्यमा देखिएकै विषयहरू रहेका छन्। धर्मान्तरण कसैलाई पनि जबरजस्ती गर्न पाइँदैन भनेर कानुनले बन्देज गरेको छ। एउटा धर्मले अर्को धर्मलाई वा एउटा धर्म मान्नेले अर्को धर्म मान्नेलाई अपमान गर्ने या अपमान बोध हुने गरी या तेजोवध गर्ने गरी कुनै पनि क्रियाकलाप, हरकत, आरोप प्रत्यारोप गर्नु हुँदैन भनेर भनिएकै छ। यो कानुनी रूपमा बन्देज भएकै विषय हो। नेपाल उसै पनि धार्मिक रूपमा सहिष्णु भएको देश हो, जहाँ हिन्दू धर्म मान्ने, किराँत धर्म मान्ने, बौद्ध धर्म मान्ने अन्य प्राकृतिक ढङ्गबाट आफ्नो आस्था प्रकट गर्नेहरू अनि अन्य धर्म मान्नेहरूको बिचमा पनि एक किसिमको समन्वय, सहिष्णुता भएको देश नेपाल हो। तर पछिल्ला दिनहरूमा केही त्यस्ता घटनाक्रमहरू देखिएका छन्, जातको नाउँमा अनि धर्मको नाउँमा त्यस्ता घटनाक्रमहरूले बिस्तारै सङ्कट निम्ताउँछ कि भनेर धरानले पछिल्लो उदाहरण बेहोर्नु परेको छ। धरानमा जातीय सद्भाव कायम गर्न र्याली पनि निकाल्यो, त्यसभन्दा अगाडि गोरु काटेर खानु पाउनुपर्छ भन्ने नारा पनि लाग्यो। यस्तो काम कुनै पनि हालतमा हुँदैन, गौमाताको संरक्षण गरिनुपर्छ भनेर अर्को पक्षले नारा, जुलुस, प्रवचन यो पनि गर्यो। यो धरानको केस अलि समय चलेकै थियो, तर कुरा केवल धरानको केसको मात्र होइन। नेपाललाई धर्मनिरपेक्षबाट हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने अर्को अभियान पनि चलि नै राखेको छ। यो अभियानलाई कहीँ न कहीँ मद्दत पुग्ने गरी या यो अभियानमा कहीँ न कहीँ साथ दिने गरी वा नेपाल हिन्दू राष्ट्र भएकै ठिक भन्ने ढङ्गबाट केही घटनाहरू नभएका होइनन्। धर्मनिरपेक्ष हुने बित्तिकै धर्मान्तरणका कोसिसहरू नभएका होइनन्, चर्चहरू नबढेका होइनन्। तर यसलाई कसरी सम्बोधन गर्ने एउटा समुचित दृष्टि चाहिँ नभएकै हो। त्यो दृष्टि नभएकै बेलामा राजनीतिक ढङ्गबाट यसलाई फरक आँखाबाट हेरिएको छ। जस्तो हिजो गणतन्त्र, धर्मनिरपेक्षता ल्याउनको लागि सक्रिय भूमिका खेलेका मानिसहरू नै आज राजा फालेर के भो भनेर प्रश्न गर्न थालेका छन्। स्वयं पूर्व राजा नै मठ मन्दिरहरू धाउँदै हिँडेको यो पनि देखिएकै छ। राजा आऊ देश बचाऊ भनेको यो पनि देखिएको छ। नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेको यो पनि देखिएकै छ। यस्तो बेलामा अब नेपाल कुन बाटोमा हिँड्छ? कतै अलिकति अतिवादीहरू सलबलाएर यो धार्मिक द्वन्द्वको रूप त लिँदैन, यो प्रश्न छ। यो प्रश्नमा आज हामी केलाएर चर्चा गर्नेछौँ। तर हिजो धर्मनिरपेक्षता, गणतन्त्र ल्याउनको लागि विशेष भूमिका खेलेका दमननाथ ढुङ्गानाले अहिले आएर राजा फालेर के भो भनेर गरेको प्रश्नबाट हामी सुरुवात गर्दैछौँ।
मेरो उमेर र अनुभवले त्यो भन्न दिन्छ।
52 सालदेखि यो 80 सालसम्मको हाम्रो राष्ट्रिय समय जम्मै खेर गएको छ, वेस्टेज भएको छ। नयाँ जेनेरेसनले यो थाहा पाओस्, सम्पूर्ण वेस्टेजमा गएको छ 52 सालदेखि। एउटा अर्डर बन्दै थियो देशमा, राजा फाल्ने कुरा कुन ठुला थियो? त्यो संविधानले सक्दैन थियो। राजासँग हामी लडेका थिएनौँ। बीपी कोइरालाको विचार हेर्नुहोस् त, उहाँ जहिले पनि रिपब्लिकन हुनुहुन्थ्यो। खालि के छ भने राजालाई संविधान सभाभित्र बस्छौ कि बस्दैनौ भनेर उहाँले समय समयमा अल्टिमेटम दिइरहनु भएको थियो, तर बस्दैनौ भने जान्छौँ भनेको थियो। के ठुलो यो माओवादीले फाल्या हो, यो बीपीको विचारले फाल्या हो। तर के छ भने बीपी चाहिँ नि फालिहाल्नेमा हुनुहुन्न थियो। संवैधानिक राजतन्त्र भएर अक्षरशः ब्रिटिस ढाँचामा, ब्रिटिस राजा रानीको ढाँचामा हाम्रो राजतन्त्र बस्न तयार छ भने हामी राख्छौँ, होइन भने फाल्छौँ भन्नुभएको छ। बीपीको साहित्य पढ्नुहोस् त। त्यसकारण चाहिँ नि यो माओवादीले फाले होइन, ल फालेर राम्रो गरे त।
राजा फालेर के भो, यो प्रश्न छ गणतन्त्रवादी दमननाथ ढुङ्गानाको। हिजो सक्रिय भूमिका खेल्ने मध्येका एकजना पात्र उहाँ पनि हुनुहुन्थ्यो। माओवादीलाई वार्तामा ल्याउनको लागि यताबाट वार्ता कमिटीमा बसेको पात्र अनि गणतन्त्र नेपाल हुनुपर्छ भनेर बोलेको पात्र अहिले गणतन्त्र आएर अर्थात् राजा फालेर के भो भन्ने तहसम्म पुग्दाखेरि यो त्यही ठाउँमा पुगेर प्रश्न गरिएको छ, जुन प्रश्न आम मानिसहरूले गणतन्त्र आएर के भो त भन्ने ढङ्गले गरिरहेका छन्। अहिले पूर्व राजा नेपालगञ्जदेखि सुर्खेतसम्म विभिन्न ठाउँहरूमा भ्रमण गरेर भर्खरै भक्तपुर पुगेर अनि त्यसपछि ललितपुरको बङ्गलामुखीसम्म पदयात्रा गर्ने तयारी गरिरहँदाखेरि पूर्व राजाले भक्तपुरमा पुगेर पाएको मान सम्मान र ठुलो मानिसहरूको भिड जुन उनले साथ पाएका छन्, त्यसबाट राजावादीहरू निकै आह्लादित भएका छन्, गदगद भएका छन्, खुसी भएका छन्। राजा फर्कने उनीहरूले छाँटकाँट देखेका छन्। नेपाल हिन्दू राष्ट्र हुने सङ्केत उनीहरूले पाइराखेका छन्। सुन्दा उनीहरू खुसी भएका छन् र त्यहाँ लागेको नारा बिछट्टै बेग्लै प्रकारको देखिन्थ्यो। केवल हिन्दूको मात्रै कुरा छैन, यहाँनिर मुस्लिमको कुरा पनि जोडिएकै छ। नेपालको तराई बेल्टमा यो समस्या क्रमशः देखिन थालेको छ। हिन्दू मुस्लिमको समस्या वीरगञ्जको भन्नुहोस् या त्यो बेल्टदेखि परसम्मको त्यो समस्या देखिएको छ। कतिसम्म समस्या देखिएको छ भने दुर्गा मन्दिरको कुरा अथवा मन्दिरमा अगाडि बढ्दाखेरिका कुरा अथवा त्यो कुरालाई लिएर गृहमन्त्रीसम्म ज्ञापन पत्र लिएर आएको कुरा, यो सबै कुरालाई हेर्दा मुस्लिम आयोगका अध्यक्षले भनेका छन् अराजकतावादीहरू सलबलाउन थालेका छन् भनेर। उनले अराजकतावादी कसलाई भनेका हुन्? हिन्दूहरूलाई हो? होइन, उनी स्वयंले भनेका छन् यहाँ हिन्दूको प्रश्न होइन, अराजकतावादीहरू छन् जसले भड्काउन खोजिरहेका छन् भनेर। नेपालमा हिन्दूहरू मुस्लिमहरू मिलेर बसेका छन्, तर अराजकतावादीहरू सक्रिय छन् भन्ने उनलाई लागेको छ। त्यसो भए त्यो अराजकतावादी को हो? हिन्दू मुस्लिमलाई भिडाउन खोज्ने को हो? भिडाएर कसलाई लाभ हुन्छ र त्यो भिडाएर लाभ लिन खोज्ने चाहिँ को हो? आज सबैभन्दा पहिला जान्नुपर्ने विषय छ। तर उनले अराजकतावादी भनेका छन्, त्यो को रहेछ चिनिहालौँ।
जुन अहिले चाहिँ खास गरी मलङ्गवाको विषयमा र मध्य प्रदेशका केही जिल्लाहरूमा पनि जुन अराजक तत्त्वहरूले चाहिँ हाम्रो धार्मिक सहिष्णुता खलबलाउने प्रयास गरिरहेछन्, सामाजिक सद्भाव जुन सदियौँदेखि हिन्दू मुस्लिमहरू चाहिँ हामी मिलेर बसिरहेको चाहिँ समुदाय बिचमा केही तत्त्वहरूले चाहिँ त्यसलाई चाहिँ बिथोल्ने प्रयास गरिरहेको विषयमा शान्ति सुरक्षा कायमको लागि र यसमा चाहिँ ठोस रूपमा चाहिँ प्रशासनको चाहिँ संलग्नता हुनुपर्ने विषयमा चाहिँ हामी चाहिँ माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूलाई हामीले चाहिँ ध्यान आकर्षण गरायौँ, कुराकानी गऱ्यौँ। जुन प्रकारको अहिले चाहिँ कर्फ्यू छ, कर्फ्यूको बावजुद पनि धेरै चाहिँ मुस्लिम समुदायको घर घरमा चाहिँ लुट्ने, चेलीबेटीहरूलाई चाहिँ दुर्व्यवहार गर्ने यी यावत कुराहरू जुन छ यसमा हामीले चाहिँ विशेष रूपमा चाहिँ मन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण गरायौँ र उहाँले चाहिँ अत्यन्तै गम्भीरता साथ यो विषयमा हामी चाहिँ ठोस कदम चाल्छौँ र दोषी जो भए तापनि त्यो कारवाहीको दायरामा ल्याउँछौँ भन्ने कुरा हामीलाई एउटा चाहिँ विश्वास दिलाउनु भएको छ। अब हेरौँ कुन प्रकारको चाहिँ गृह प्रशासनले चाहिँ आफ्नो भूमिका निर्वाह गर्छ। हामीलाई विश्वास छ प्रशासनप्रति, होइन, देशको सुरक्षाप्रति र जुन सुरक्षाको दायित्व गृह मन्त्रालयले बोकेको छ र अहिले चाहिँ आगो बलिरहेछ मलङ्गवामा। मलङ्गवा मात्रै हिजो मात्रै तपाईँको पर्सा जिल्लाको वीरगन्जमा पनि एक प्रकारको चाहिँ तपाईँको घरमा छिरेर चाहिँ हात भाँच्ने प्रयास भयो। होटलमा समेत तपाईँको एउटा मुस्लिम समुदायको होटलमा गएर चाहिँ त्यहाँ पाकिरहेको मासु, तातो मासु पनि त्यो एउटा चाहिँ कामदारको जिउमा चाहिँ फाल्ने काम भयो। यस्ता विकृति, यस्ता चाहिँ तत्त्वहरूलाई कानुनी दायरामा नल्याइकन चाहिँ दोषीलाई कारवाही नगरिकन मलाई लाग्दैन कि देशले चाहिँ तपाईँको शान्तिको दिशामा चाहिँ जान सक्छ भन्ने कुरामा हामीलाई लाग्दैन। त्यस कारणले हामीले चाहिँ मुस्लिम समुदाय खास गरी चाहिँ शान्ति हुनुपर्छ, देशमा समृद्धि हुनुपर्छ, देशको चाहिँ उन्नति र प्रगति हुनुपर्छ। हरेक अवसरमा चाहिँ मुस्लिम समुदायले आफ्नो चाहिँ यस्ता विषयमा चाहिँ आफ्नो चाहिँ अग्रता देखाएको छ। आज चाहिँ मुस्लिम समुदायलाई खास गरी चाहिँ कुनै हिन्दूले होइन, कुनै अन्य जातिले होइन, केही चाहिँ अराजक तत्त्वहरूले चाहिँ प्रहार गरिरहेछ। यसमा चाहिँ हामी गम्भीर हुनुपर्छ। सबै नागरिक अगुवादेखि लिएर चाहिँ मिडिया साथीहरू सबै यसमा चाहिँ गम्भीर भएर चाहिँ एकअर्काको साथ सहयोग गर्नु समय छ। यस कारणले आज हामी जुन मन्त्रीज्यूलाई चाहिँ हामीले कुरा राख्यौँ, उहाँ अत्यन्तै गम्भीर भएर यसको समाधान निकाल्ने चाहिँ वचनबद्धता हामीले दिनुभएछ।
अराजकतावादी को हो यो कुरा जान्न जरुरी रहेको छ। नेपालमा त्यसरी धार्मिक हिंसा भएको छैन, छिटपुट भएका घटनाहरू पनि शमन भएका छन्। हिन्दू मुस्लिमहरू पहाडदेखि तराईसम्म मिलेरै बसेका छन्। अतिवादी सोचहरू जहाँ पनि जहिले पनि आउँछन्, त्यसलाई शमन गर्ने, नियन्त्रण गर्ने, समन्वय कायम गर्ने नेपालमा पहिलेदेखि चलेकै विषय हो। तर यसलाई राजनीतिक रङ दिँदै यो नेपाल धर्मनिरपेक्ष भएदेखि नै धर्मान्तरण बढेको छ, मुस्लिमहरू बढेका छन्, क्रिस्चियनहरू बढेका छन्, यसरी चर्चा गर्ने गरिन्छ। त्यसरी चर्चा गर्दाखेरि पछिल्लो रिपोर्ट हेर्नुपर्छ र तथ्याङ्क विभागले जारी गरेको जनगणनाको सूचनामा नेपालको धार्मिक मत कति छ, कुनको कति छ भन्ने कुरालाई तथ्याङ्कलाई केलाएर हेर्नुपर्दछ। त्यसरी तथ्याङ्कलाई केलाएर हेर्दाखेरि हिन्दूहरूको मत खास घटेको देखिन्न, तर आम रूपमा चाहिँ धर्मान्तरण बढ्यो भन्ने कुरा देखिन्छ। अहिलेका पछिल्ला भड्काउपूर्ण भाषणहरू, भड्काउपूर्ण अभिव्यक्तिहरू र केही प्रदर्शनहरूले स्थिति अलिकति अनियन्त्रित हुन्छ कि यस्तो देखिराखिएको छ। यो केवल धर्मको विषय हो या यसको पछाडि राजनीति घुसेको छ, वा यो विषय नेपालभित्र मात्रै सम्बन्धित नरहेर नेपालभन्दा बाहिर पनि रहेको छ, यो कुरालाई हेर्न जरुरी रहेको छ। जस्तै सन् 2024मा भारतमा आम चुनाव हुँदैछ, त्यहाँ हिन्दू मत भएको दल भाजपा केन्द्रमा छ, शासन गरिराखेको छ। फेरि पनि शासन सत्ता हातमा लिनको लागि उसलाई हिन्दू मत बढाउनु जरुरी छ र छिमेकी राष्ट्रसँग नेपाल अर्थात् उसको छिमेकी राष्ट्र नेपाल हिन्दू राज्य हो भनेर भनाउनु जरुरी छ। यो कुरालाई कतै खेल खेलावा त भएको छैन, यो कोणबाट बहस पनि भएकै छन्। यो कोणबाट बहस भइरहँदा नेपालमा राजनीतिक पार्टीका नेताहरू चाहिँ धार्मिक भड्काउ हुन सक्दछ, मानिसहरूले द्वन्द्व निम्ताउन सक्दछन्, यसरी द्वन्द्व निम्ताएर फाइदा लिनेहरू सक्रिय छन् भनेर माओवादीकै एकजना नेताले भनेका छन्।
त्यो को हो र त्यसरी द्वन्द्वबाट फाइदा लिन खोज्नेलाई पार्टीहरूले या सरकार स्वयंले या सिङ्गो राज्यले कसरी सम्बोधन गर्छ, यो हेर्न जरुरी रहेको विषय छ।
दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल छ भनेदेखि वास्तवमा भन्ने हो भने अहिले सरकारले जुन सुशासनको क्षेत्रमा अलिकति भ्रष्टाचार नियन्त्रणमा र अन्य कुराहरूमा जुन पहल कदमी लिइरहेको छ, पहिला पनि चाहिँ हामीले संसद विघटन हुँदाखेरि पनि चाहिँ अब खास गरी मिडियाले धेरै राम्रो सहयोग गरेको हुनाले हामीले सफलता हासिल गऱ्यौँ। अब पनि चाहिँ हामीले सरकारलाई साथ दिनुपर्छ, जसले गर्दा सुशासन कायम भयो भने अरू कुराहरू पनि क्रमशः हुँदै जान्छन्। त्यसमा चाहिँ सबै मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवी सबैलाई चाहिँ मैले अपिल गर्छु।
कुरा केवल धर्मको छैन, धर्मको पछाडि राजनीति घुसेको छ। धेरै अर्थमा प्रणाली विस्थापनको लागि सक्रिय भएको कुरा बुझ्न सकिन्छ। नेपालमा 10 देखि 12 वर्षमा प्रणाली विस्थापन भएका थुप्रै उदाहरणहरू रहेका छन्। अहिलेको गणतन्त्र थुप्रैलाई मन परेको छैन। धर्मनिरपेक्षता मन नपर्ने त कति हो कति रहेका छन्। त्यस्तो बेलामा नेपाल हिन्दू राज्य नै ठिक भनेर हिन्दू राज्यबाट धर्मनिरपेक्ष हुँदा के के बेठिक भए भनेर दर्शाउनको लागि पनि यस्ता कोसिस भएका हुन् कि, यो पनि हेर्न जरुरी रहेको छ। यदि त्यसो हो भने नेपाल हिन्दू राज्य भएको ठिक कि धर्मनिरपेक्ष भएको ठिक अथवा धर्म सापेक्ष भएको ठिक, यसमा हामीले ठन्डा दिमागले कति बहस गर्यौँ यो कुरा बुझ्न जरुरी छ। नेपालको आम मनोविज्ञानलाई बुझ्ने हो भने एकपटक पाइसकेको अधिकार, सेवा या सुविधा पछि हटेको कमै मात्रै उदाहरण रहेको छ। त्यसकारणले धर्मनिरपेक्षबाट पछि हट्ने सम्भावना कमै देखिन्छ। तर नेपालका राजसंस्थावादीहरू, राजावादीहरू चाहिँ धर्मनिरपेक्ष होइन, हिन्दू राज्य हुनुपर्छ भनिरहेका छन्। यस कारणले कि हिन्दू राज्य हुने बित्तिकै त्यहाँ राज संस्थाको गुन्जाइस रहन्छ र राज संस्था पुनर्स्थापनको बाटो ढोका खुल्छ भनेर के त्यो सम्भावना छ?
जब राजा र रानी गए, पञ्चायत गयो त गयो, अनि प्रचण्ड की जय, शेरबहादुर की जय, केपीका जय भनेर लेख्दाले यी स्वार्थका लागि लेखेको। यो पञ्चायत जुन सिद्धान्त राजा महेन्द्रले जे ल्याए नि, यो जम्मै स्वार्थी समूह मात्रै हो। यही स्वार्थी समूह लिएर आएको कारणले न तपाईँको चाहिँ राजाको हालत यो हो।
उनीहरू राजा ढलेको भोलिपल्ट त चारजना पनि निक्लेन सडक।
कोही पनि निस्केनन्। सिद्धान्त सैद्धान्तिकता होइन रहेछ नि। काङ्ग्रेस ठिक छ, प्रजातन्त्र के सिद्धान्त हो तै पनि प्रजातन्त्र भन्छ। कम्युनिस्ट भन्छ ल धनी गरिब बराबर, मेरो एकदम समाजवाद साम्यवाद भन्छ। के हो साम्यवाद, के हो समाजवाद थाहा छैन, तर एउटा सिद्धान्त त छ नि, पञ्चको सिद्धान्त के लुट्ने, जो आयो त्यही जय।
आज तिनीहरू नै फेरि सडकमा निक्लेर राजा आओ देश बचाऊ
त्यो त अहिले चलिराखेको छ, त्यो जसले पनि भन्न पाउँछ, भोलि काङ्ग्रेसले पनि भन्न पाउँछ। तर अहिले पनि त्यही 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 डिपोजिटबाट राजाले अपेक्षा गरेको छ भने यो फेरि भड्काएर जान्छ है, त्यो पक्का कुरा। त्यही वर्किङ ह्यान्डबाट राजाले यो सब कुरो गर्ने परिस्थिति गर्दै हुनुहुन्छ भने त्यो त धोका हुन्छ।
धोका। राप्रपा साँच्चीकै राजा ल्याउन चाहन्छ?
ऊ राजाबाट राजाको व्यापार गर्न चाहन्छ।
राजेन्द्र लिङ्गदेनको राप्रपा पनि
राप्रपा पनि भन्दैछ त राजेन्द्र लिङ्गदेन प्रचण्डको सरकारमा जानेले राजा ल्याउँछ भन्ने कल्पना गर्न सक्नुहुन्छ? उनी भन्दा पब्लिकली भन्दा हो होइन, भगवान् जानुहोस्, माओवादीले मलाई मारेर झाडीमा फ्याँकेको थियो भने अनि त्यो झाडीमा फ्याँक्ने मान्छेको चाहिँ मन्त्री परिषदमा जाने राजेन्द्र लिङ्गदेनले राजा ल्याउँछ भन्ने तपाईँ कल्पना गर्नुहुन्छ? पर्खिन सकिँदैन। दुनियाँ भोकै त कोही पनि मरेको छैन नि त।
नेपालमा यो गणतन्त्र भएन, यो फल्दैन, यो फुल्दैन, यसले परिणाम दिँदैन भनेर राज संस्थावादीहरू भनिरहेका छन्। राजा चाहिन्छ भन्ने राप्रपा लगायतका दलहरूलाई यी व्यापारी हुन् भन्ने राजावादीहरू पनि यही देशमा रहेका छन्। तर ती यसका बावजुद पनि नेपाल धर्मनिरपेक्ष हुनु हुँदैन, हिन्दू राष्ट्र हुनुपर्छ भनेर राज संस्थावादीहरू भनिरहेका छन्। काङ्ग्रेसकै मानिसहरू पनि, एमालेकै मानिसहरू पनि बिस्तारै बिस्तारै मुख खोल्न थालिरहेका छन्। नेपाल सनातन धर्म मान्ने, धर्म सापेक्ष या हिन्दू राष्ट्र के हुनुपर्छ त त्यसो भएदेखि यो प्रश्न छ। यसको उत्तर राजनीतिक दलहरूले दिए भने उत्तम हुने थियो, तर उनीहरू मुख लुकाएर बसिरहेका छन्। केही छिटपुट नेताहरूले मात्रै सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छन्। हिन्दू राष्ट्र भयो भने राजा फर्कन्छन्, राजा फर्कने ठाउँ हुन्छ भनेर उनीहरू मौन बसेका छन्। पूर्व राजाको सक्रियता सबैले देखेका छन्, भक्तपुरको स्वागत सबैले हेरेका छन्। ललितपुरमा पुगेर बङ्गलामुखीसम्म पैदल यात्रा आउँदै गर्दाखेरिको परिणाम के हुनेछ हेर्नुपर्नेछ। तर धार्मिक भड्काउ यसै कारणले हुन खोज्यो भने अथवा धार्मिक द्वन्द्व या असहिष्णुता यसै कारणले बढ्न खोज्यो भने धर्मको पछाडि राजनीति गर्नु हुँदैन। यति कुरा राजनीति गर्नेहरूले बुझ्न जरुरी छ, किनभने जातको कुरा धर्मको कुरामा खेलियो भने आगोसँग खेले जस्तै हुनेछ, यसले खरानी पार्छ भनेर सोचेका छन् हाम्रा नेतृत्ववर्गले। यो कुरालाई ध्यान दिन जरुरी रहेको छ। आम मानिसहरूमा विष घोलियो धर्मको भने यसले समस्या पैदा गर्दछ र त्यो कुन तहको समस्या हुन्छ संसारका इतिहासहरू साक्षी रहेका छन्। भड्काउको राजनीति गरेर आज प्रणाली विस्थापन गर्न या कसैको बदख्वाई गर्न त सजिलो होला, तर त्यसले निम्ताउने द्वन्द्वको घाउ निकै चर्कन्छ, निकै पोल्छ, त्यसले निकै धेरै दुख्छ। कार्यक्रम अहिलेको लागि यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।